सम्माननीय सभामुख महोदय, हाम्रो यो आधुनिक युग, सभ्य युग र लोकतान्त्रिक युगमा पनि आज समाजबाट अपहेलित भएर, परिवारबाट अपहेलित भएर, शारीरिक अवस्थाको कारण, मानसिक अवस्थाको कारण र उमेरको कारण आज विभिन्न नागरिकहरू परित्यक्त भएर सडक मानवको रूपमा जीवन बिताउन बाध्य भएका छन् र ती सडक मानवहरूको आजको यथार्थ अवस्था देशमा के कति अवस्थामा ती नागरिकहरू आज बिचल्ली परेका छन्, त्यसको आधिकारिक तथ्याङ्क हामीसँग छैन। ती सडकमा रहेका चाहे ती बालबालिका हुन्, 5,000 5,500को मोटामोटी सङ्ख्यामा बालबालिकाको रहेको आएको छ। 10,000 भन्दा बढी वृद्ध वृद्धा लगायत पुरुष नारीहरूको त्यो सङ्ख्या रहेको छ र सरकारी निकायबाट हामीले ती नागरिकहरूको व्यवस्थापन गर्न सकेका छैनौँ। उनीहरूको जात, धर्म, राष्ट्रियता पनि कतिपय अवस्थामा पहिचान खुल्न सक्दैन उहाँहरूको मानसिक अवस्थाको कारणले गर्दा। आज देशभरि खास गरी ग्रामीण क्षेत्रमा पनि त्यो केही सङ्ख्यामा रहेको छ भने काठमाडौँ, विराटनगर, पोखरा, भैरवा, नेपालगञ्ज जस्ता देशका प्रमुख सहरहरूमा त्यो सङ्ख्या बढी मात्रामा रहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जब 74मा प्रधानमन्त्री हुनुभयो, उहाँले सडकलाई मानवमुक्त सडक बनाउनुपर्छ भनेर घोषणा गर्नुभयो। उहाँको त्यो घोषणाको म सराहना गर्न चाहन्छु र संविधानले पनि यो व्यवस्था गरेको छ। सम्माननीय सभामुख महोदय, संविधानको मौलिक धाराहरूमा त्यहाँ लेखिएको छ नागरिकहरूलाई स्वास्थ्य सम्बन्धी अधिकार 35ले व्यवस्था गरेको छ, खाद्य सम्बन्धी हकको व्यवस्था गरेको छ, आवासको, महिलाको हक व्यवस्था छ, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक भनेर व्यवस्था गरिएको छ। त्यसै गरी संवैधानिक उपचारको हकको समेत व्यवस्था गरिएको छ र यस धारामा व्यवस्था भएका कुराहरूको लागि, प्रचलनको लागि चाहे त्यो सर्वोच्चमा होस्, उच्च अदालतमा हामीले संवैधानिक उपचार पनि पाउने व्यवस्था गरिएको छ। यी सबै मौलिक हकको कार्यान्वयन गर्नुपर्छ 3 वर्षभित्र भनेर कानुनमा 47ले व्यवस्था पनि गरेको छ। त्यसै गरी राज्यका निर्देशक सिद्धान्तहरूमा पनि भनिएको छ नागरिकका आधारभूत आवश्यकताहरू सम्बन्धी नीति बनाइएको छ, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति पनि बनेको छ। त्यसै गरी सरकारले सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रतिवेदन पेश गर्ने र त्यो प्रतिवेदन संसद समक्ष प्रस्तुत हुने व्यवस्था पनि गरिएको छ। र यी सबै कुराहरूको लागि सङ्घीय संसदमा कानुन बमोजिम त्यसको एउटा समिति पनि हुनेछ भनेर व्यवस्था गरिएको छ। तर यी सबै व्यवस्थाका बावजुद पनि ती नागरिकहरू, सम्माननीय सभामुख महोदय, केही समय पहिले म त्यहाँ जाने अवसर पाएँ र चाहे त्यो पशुपतिको मन्दिरमा होस्, देशका विभिन्न धर्मशाला, मठ मन्दिरहरूमा, पार्टी पौवा, सडकमा आज ती देशका नागरिकहरूले नारकीय जीवन बिताउनु परेको छ। र बालबालिकाको क्षेत्रमा सिभिल लगायत विभिन्न निकायहरू त्यसमा कार्यरत छन् भने मानव कल्याण समाज सेवाघर लगायत देशका विभिन्न सङ्घ संस्थाहरू पनि निजी क्षेत्रबाट, सम्माननीय सभामुख महोदय, हामीले आफूलाई जन्म दिने बुबा आमालाई हामीले सेवा गर्न सकेका छैनौँ, तर राष्ट्रमा यस्ता पनि नागरिक छन् जो सडकमा रहेका मानवहरूलाई आफ्नो परिवारभन्दा पनि माथि राखेर उहाँहरू सेवामा समर्पित हुनुभएको छ। ती सेवामा समर्पित हुनुभएका महामानवहरूप्रति म उच्च सम्मान गर्छु। राज्यले उनीहरूप्रति एउटा उचित व्यवस्थापन गर्नुपर्छ, त्यसको पहिचान गर्नुपर्छ, उहाँहरूप्रति सम्मान गर्नुपर्छ भनेर म माग पनि गर्न चाहन्छु। त्यसै गरी उहाँहरूले काभ्रे जिल्लामा पनि त्यहाँ राखिएको छ 552 जना, भक्तपुरमा 363 जना, काठमाडौँमा 700 जना, बारा जिल्लामा 95 जना, दाङ जिल्लामा 157 जना, मकवानपुर जिल्ला लगायत देशका विभिन्न भागहरूमा यसरी नागरिकको उहाँहरू सेवा गर्दै आउनुभएको छ र यो पर्याप्त छैन।
मैले भन्न खोजेको कुरा के हो त सम्माननीय सभामुख महोदय भने यो तिनै तहसँग राज्यले यसको समन्वय गर्नुपर्छ, यसको तथ्याङ्क लिनुपर्छ र स्थानीय तह जिल्ला प्रशासनको सिफारिसमा उहाँहरूलाई जुन हामीले सामाजिक सेवा सुरक्षा भत्ता प्रदान गर्दै आएका छौँ ती नागरिकहरूलाई हामीले अविलम्ब राज्यले सामाजिक सुरक्षा भत्ता प्रदान गर्नुपर्छ। उहाँहरूलाई निःशुल्क स्वास्थ्य सेवा सुविधा पुर्याउने एक नर्स ती आश्रय घरहरूमा नर्सको व्यवस्था गरिनुपर्छ, नियमित उपचारको व्यवस्था र निःशुल्क औषधिको व्यवस्था गर्नुपर्छ। त्यसै गरी शिक्षाको व्यवस्था, बिमाको व्यवस्था र उहाँहरूलाई यस्ता सडक मानवहरूको अब आउने दिनमा यी समस्या नआउन् भनेर दीर्घकालीन उपायको लागि त्यस्तो चाहिँ एउटा नीति निर्माण गरिनुपर्छ भन्ने म माग राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यहाँ केही कुरा उठ्यो कि सरकारले हिजो देशको ठुलो ऋणमा चाहिँ नि राज्य गयो भनेर। म भन्न चाहन्छु त्यतिखेर महाभूकम्प आएको थियो, 3 खर्ब भन्दा बढी भूकम्प पीडितलाई सरकारले व्यवस्था गरेको छ। त्यसै गरी 1 खर्ब सार्वजनिक निर्माणमा खर्च भएको छ। त्यसै गरी कोभिडको महामारी फैलिएको थियो, त्यो नियन्त्रणको लागि 60 अर्ब खर्च भएको छ। त्यसै गरी पूर्वाधारको क्षेत्रमा, सडक निर्माणको क्षेत्रमा इतिहासमै 50 वर्षमा नभएका सडक निर्माणको काम भएको छ। यसरी भएको हो। यहाँ कुरा उठ्यो टावर बनाउँदा राज्यलाई चाहिँ ऋण बोकियो भनेर। म यहाँ भन्न चाहन्छु कि तत्कालीन अवस्थामा देशको एउटा आवश्यकता अनुसार पनि केही निर्माणहरू हुन गए र स्वाभाविक रूपमा राज्यमा त्यो खर्च ऋण बढ्न गएको कुरा म निवेदन गर्न चाहन्छु र समयको लागि म धन्यवाद भन्न चाहन्छु।